अब परमेश्वरले चाहिँ रूप हेर्नुहुन्न है, परमेश्वरले चाहिँ रूप हेर्नुहुन्न। यो चाहिँ कहाँ लेखेको छ भने पहिला सामुएल 16 अध्यायको 7 पदमा। मान्छेले चाहिँ के हेर्छ? रूप, हैन? रूप भनेको चाहिँ अब कतिको राम्रो छ। अब यो रूप धेरै हेरिने भएकोले नै दिदीबहिनीले सिँगारपटार गरेको हो नि त। रूप नहेर्ने भए त त्यत्तिकै कालै भएर हिँडिरहेको हुन्थ्यो नि। रूप हेर्ने भएर नै दिदीबहिनी बिहानै उठेर ऐनाको अगाडि नाचिरहेको। हामीलाई त त्यति मतलब भएन, तर हामीलाई भन्दा अझ दिदीबहिनी सिँगारिनुको कारण चाहिँ मलाई हेर्छ कसैले, है, कसैले हेर्छ, मेरो सुन्दरता हेर्नै पर्छ भनेर सुन्दरी हुनु खोजेको। तर मान्छे दुई किसिमका सुन्दरी हुन्छन्, एउटा हृदयका सुन्दर, एउटा चाहिँ मुहारको सुन्दर। यो सुन्दर चाहिँ यसले चाहिँ भ्रमात्मक हुन्छ, झुक्याउँछ। आमामामामा, एउटाले यस्तो केटी खोजेको है, केटी खोजेको, अनि यस्तो खोज्दाखेरि यस्तो पर्यो, त्यो मान्छे त खाल्डामै परेछ। टाढैमा मकमक मकमक बास्ना आउँछ, अब है टाढैमा मकमकमा बास्ना आउँछ, अनि साँच्चै यो चाहिँ साह्रै राम्रो छ है भनेर सुन्दरी बिहा गरेर लगेको, भरे भोलिपल्ट त एकैचोटि 10 बजी पो उठ्छ है, 10 बजी पो उठ्छ। के भयो भने त आमै सुता परेको रहेछ, बुझ्नु भएन, सुता परेको रहेछ। यसो गर्दा अब यस्तो भयो, ल म अब सुन्दरताले भएन भने अर्को केटाले चाहिँ म हात छामेर बिहा गर्छु। उसले चाहिँ सुनेको छ, जसको हात खस्रो छ त्यो चाहिँ मेहनती हुन्छ भनेर सुनेको छ क्या। अनि साँच्चै निदाएको बेलामा अनि के भन्छ यसले, मेरो छोरी पो दिन्छु भनेको त हात पो छाम्छु भन्छ। अनि बुढाबुढीमा झगडा पर्ने त यसो भन्यो। अनि बुढा चाहिँले भन्यो ठिकै छ त, मुख छाम्छु भन्यो नि त, जिउ छाम्छु भनेन, हात त छाम्छु भन्यो, छाम्नु देऊ न त अन्त भनेर। अब छोरी हेर्नु गयो, साँच्चै त्यो छोरीलाई यसो गएर म केही छैन, बरु अन्धकार दिनुहोस्, मेरो आँखामा पट्टी लगाइदिनुहोस्, म कहीँ पनि छुन्न, छोरीको हात मात्रै छाम्छु भन्यो कि। हात छाम्यो, यस्तो छामेको त एउटा हात त चिल्लो छ, यो हुँदैन, क्यान्सल। अर्को छोरीको हात छाम्दा त यति साह्रो खस्रो रहेछ, हात त त्यही अड्केर जस्तो भएछ क्या, खस्रो। आम्मा यो चाहिँ लान्छु म भनेर चाहिँ लग्यो। उसले रातारात त्यतिको अन्धकारमा लग्यो। छोरी त भोलि 10 बजी उठ्छ, छक्कै पऱ्यो, जागरीले छोरीको त हात खस्रो हुन्छ नि, के भएछ भन्दा त महा अल्छे छोरी परेको रहेछ कि, पिठो गुनेर चाहिँ हात धुनुको अल्छीले त्यतिकै सुतेको छ क्या त्यो। त्यतिसम्म पिठो गुनेर पनि होस् भोलि बिहान एकैचोटि मुख धुँदाखेरि हात पनि धुन्छु भने त्यतिकै सुतेको चाहिँ परेछ। यस कारण गर्दा सुन्दरताको मैले कुरा गर्दैछु नि, बाहिरी सुन्दरताले मान्छेलाई धोका दिन्छ। राम्रो अनुहार भएर ए त कस्तो राम्रो छ भनेर मान्छे मक्ख पर्छ, बेहोरा राम्रो हुँदैन। तर अर्को सुन्दर छ, सुन्दरता चाहिँ मनको हुनुपर्छ हो। यो मनको सुन्दरता सुन है, यो मनको सुन्दरता भएपछि चाहिँ मान्छेले चाहिँ कहिले दुःख पाउँदैन।
अल्छी छोरी परेछ।
दुईवटा हुन्छ नि त मान्छेको, यो मन सफा छ भने सबैलाई के देख्छ? सफा देख्छ। मन राम्रो छ भने सबैलाई राम्रो देख्छ। मनमा खराब कुराहरू मात्रै छ भने चाहिँ सबैलाई खराब मात्रै देख्छ, बुझ्नु भएन? यसै कारण आज प्रभु यीशु ख्रिस्ट तपाईँ मेरो निम्ति क्रुसमा चढेर रगत बगाउनु भयो नि, बुझ्नु भएन? अब यो रगत बगाउनुको पछाडि चाहिँ के छ? किन उहाँले रगत बगाउनु भयो? अरू ईश्वरहरू पनि त थियो त, अरूले त रगत बगाएन नि त। मैले चाहिँ धेरै धर्महरूमा एकदम अनुसन्धान गरिहिँडेँ क्या, कहाँ पनि भेटाइनँ। यीशुले मात्रै रगत बगाउनु भयो त किन यस्तो गर्नुभयो त? प्रभुले यीशुले नबगाइकन हुन्थ्यो, नाम मात्रै लिँदा पनि त हुन्थ्यो होला नि भन्दा चाहिँ किन रहेछ भन्दा चाहिँ मान्छेलाई बचाउनलाई मान्छेको रगतको जरुरत पर्छ क्या। अहिले अस्पतालतिर बिरामी भएर बसिरहेछ, धेरैलाई रगत चाहिन्छ, बुझ्नु भएन? तर मैले गएर रगत दिएँ भने, तपाईँले गएर रगत दियो भने त्यो मान्छे बाँच्छ कि बाँच्दैन? बाँच्छ नि, बाँच्छ नि। अब हामीले धेरै हामी त धर्ममा त लिम्बू हो, फेतङबा हामीले चलाउँथ्यौँ है, यत्तिकै चामलको पोका मुखभरि घुमाएर ढुङ्गामा चढाएर भाले चट्टै काटेर रगत हाल्थ्यो। के गरेको भन्दा पापको कटनी गरेको भन्थ्यो, अरे भन्थ्यो है अचम्म। अनि बिहान भन्थ्यो आमालाई भन्दा आज त भाले काटेको छ, मासु खानु पाउँछ भन्दा आइ चुप, फेतङमा बाजेर लानु भएको छ भने क्या। यस प्रकारले हामीलाई लट्याइरहेको थियो। तर आज मान्छेलाई बचाउनलाई रगतको खाँचो पर्दा त्यो भालेको रगत स्वाट्ट तानेर मान्छेलाई हातमा बाँध्दो रहेछ मान्छे। भालेको रगतले मान्छे बाँच्छ? रगत रातै हो नि, हैन? पशु प्राणीको रगतले त मान्छे बाँच्दै बाँच्दैन, बिचरा निर्दोष बलिहरू चढाउँछ मान्छेलाई, मान्छेको के अरे हामीले अनेक गर्छ धर्ममा, होइन? तर पशु प्राणीको रगत एउटा गोरुको रगत, गाईको रगत, एउटा पशुको रगत रातै भए पनि मान्छेलाई मिल्दैन। भनेपछि झन् पापको क्षमा त हुँदैन, तर मान्छेलाई बचाउनलाई चाहिँ मान्छेको रगतको चाहिँ दरकार परेको हो क्या। यसै कारण आज मान्छेको रगतले चाहिँ के हुन्छ? पापको क्षमा हुन्छ। प्रभु यीशुको रगतले चाहिँ पापको क्षमा हुनुभयो दिनुभएकोले उहाँ मान्छे बनेर तपाईँ मेरो निम्ति चाहिँ क्रुसमा टाँगिनु भएको हो क्या। अब यो कुरा नबुझ्दाखेरि चाहिँ धेरै विरोध गर्छन् होइन, यस्तो उस्तो भन्छन् होइन, क्रिस्चियनहरू यस्तो उस्तो भन्छन्, डलर खाने कोनि के भने। एउटा पत्रकार थियो, भयङ्कर क्रिस्चियनको विरोध गरेर अन्त अमेरिका पुगेछ। एउटा पत्रकारले भयङ्कर क्रिस्चियनको विरोध गरी हिँड्दै थियो, तर ऊ त अमेरिका जानु ल रहेछ। त्यो अमेरिका क्रिस्चियनको कन्ट्री होइन, किन जानु पर्यो, किन जानु पर्यो? आज हामी यो चाहिँ सोच्नुपर्छ, विरोध चाहिँ कसैलाई नगर्नु। म त गर्दिनँ, सबै ठिक छ। तपाईँले त्यो खाँदा तपाईँलाई भएन, यो खाएर हेर्नुहोस्, त्यसले भएन त्यो हेर्नुहोस्, जाँच्नु त पर्ने सबलाई अधिकार छ नि, हामी मान्छे हो नि होइन र। यसै कारण प्रभु यीशुलाई चाहिँ मैले हर एङ्गलबाट जाँचेको हो। जाँचेर चाहिँ प्रभु यीशुलाई मैले जुन किसिमले पाएँ, उहाँ चाहिँ महान हुनुहुन्छ। ईश्वरहरू त संसारमा बहुत आयो, बहुत आयो, तर सबै मरेर गए, यीशु मात्रै बौरी उठ्नुभयो। अब यो कुरा त इतिहासले भनेको त झुटो हुँदैन नि, बाइबलमा मात्रै लेखेको भए त म थोरै पत्याउँथेँ, आफ्नो ग्रन्थमा के लेखेँ लेखेँ। अहिले साक्षी छ त इजरायलमा यरुसलेमको रित्तो चिहान छ त, त्यही चाहिँ अङ्ग्रेजहरूले देखेर चाहिँ अवाक भएर यिनीहरूले बाइबल लिएर गएर बेलायतबाट के गर्थ्यो, प्रचार गर्थ्यो यिनीहरूले। बेलायत अङ्ग्रेजहरूको भाषा कहाँ धर्मै होइन नि यो त होइन। तर परमेश्वरले ती अङ्ग्रेजहरूले गरेको कारणले गर्दा अङ्ग्रेजहरूलाई के आशीर्वाद दिनुभयो? अङ्ग्रेजी भाषा नबोली त संसारको कुनै मुलुकमा यात्रा गर्नु पाउँदैन, बुझ्नु न। यस्तो आशीर्वाद दिनुभयो। जत्तिकै फुर्ती लगाउन हामी नेपालमा यस्तो उस्तो भनेर हाम्रो भाषा ऊ एयरपोर्टसम्म मात्रै हो, त्यहाँदेखि त लाग्दैन काम। तर अङ्ग्रेजी भाषा संसारको जुनै कुनामा जानुहोस् लाग्छ। अब यसको पनि मैले त अनुसन्धान गर्नै थियो। अनि म त हिँडेँ युरोपको सहरहरूमा, एसियाको अरू ठाउँहरूमा आफ्नो आफ्नो भाषा बोल्ने ठाउँमा म चाहिँ इङ्ग्लिस बोल्दै हिँडेँ, बुझ्छ बुझ्दैन, बुझ्यो, वा अचम्म छ है। हामी अहिले अङ्ग्रेजको धर्म भन्दा घृणा घृणा गरिन्छ, छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुल पढाउँछौँ। किन पढाउनु पऱ्यो बोर्डिङ स्कुल? एबिसिडी किन लेख्नु पऱ्यो? विद्रोह गर्ने मान्छेले एबिसिडीलाई आजबाट के गर्नुपर्छ? प्लाट्ट मेटाउनुपर्छ। म नेपालीको क ख मात्रै पढ्छु भन्नुपर्छ। इङ्ग्लिस शब्दलाई घृणा गर्नु सक्नुपर्छ उसले, अनि विद्रोह गर्नु सुहाउँछ है। एउटा मान्छेले भयङ्कर विरोध गरेर गरेर अहिले त अमेरिकामा थन्केर बसिरहेछ। आखिर अमेरिका छिर्नुलाई रहेछ त, किन जानु पऱ्यो त क्रिस्चियनको देशमा है? हामी यसरी मतलबमा स्वार्थमा खोज्छौँ। यसकारण धेरैजनाले विद्रोह गर्दाखेरि तपाईँलाई उचाल्छ स्वार्थमा, बुझ्नु न, जिन्दाबाद मुर्दाबाद नरह भयो एउटा नायकले खाइरहेको हुन्छ। हामी त्यसको पछि होइन है। प्रभु यीशु चाहिँ क्रुसमा बलिदान हुनुभएको छ तपाईँको लागि, मेरो लागि हो। मैले चाहिँ हर एङ्गलबाट प्रभु यीशुलाई जाँच्दाखेरि यति सही, यति सही। अब मैले उहाँलाई विश्वास गरेँ, विश्वास गरेर अगाडि बढ्दै बढ्दै जाँदा चाहिँ बहुत सुन्दर कुराहरू भेटाएँ है। माग न, दिन्छ त तिमीलाई, माग्यो। तर धेरैले माग्दा के मागे प्रभुलाई? घर माग्छ, बारी माग्छ, बुढी माग्छ, छोराछोरी माग्छ। मैले त्यो चाहिँ कहिल्यै मागिनँ। मलाई यस्तो ज्ञान, यस्तो समझ शक्ति र प्रभु मलाई यस्तो चिज बनाउने सक्ने क्षमता दिनुहोस्, मैले मेरो जिन्दगी मुखबाट चाहिँ नाइ भन्नु नपरोस्, सक्दिनँ भन्नु चाहिँ नपरोस् भन्दै क्या मैले प्रार्थनै गरिरहन्थेँ है। अघि बिहान पनि भाइहरू मसँग कुरा गर्दै गर्दा एउटा गीतको विषय आयो क्या, मैले कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्यायासन अगाडि एक के गरेर हामीलाई उभिनुपर्छ भनेर मैले आजभन्दा 20-22 वर्ष अगाडि बनाएको एउटा गीत हो है। म चाहिँ एल्सदाई झुन्डको हो, मेरो मण्डलीको नामै एल्सदाई नेपाल। र मैले थुप्रै थुप्रै मण्डलीहरूमा पनि हिँडिहिँदाखेरि सहीसँगले परमेश्वरलाई नपछ्याएको देख्दा चाहिँ मैले एल्सदाईमा सही शिक्षा भएको देख्दा चाहिँ मलाई त्यो कुराले बिज्यो है। यस कारण एल्सदाई नेपाल भनेर मैले खोलेर आएको छु होइन। यसमा कतिवटा कुराहरूमा हामीले बाइबलमा होइन, जुन अहिले जस्तै तपाईँहरूलाई म एउटा कुरा भन्छु, मन नदुखाउनुहोस्, नरिसाउनुहोस् है। यो तपाईँले बातै पछि बोल्दै पछि आमेन आमेन भन्छ नि, आमेनको अर्थ हुन्छ, अर्थ नपर्दा जति बेला पनि आमेन भन्नु हुँदैन। एउटा मान्छेले चिठी लेख्दाखेरि सिग्नेचर बत्तै पछि गर्छ, तोक हान्छ कि पछाडि तल मात्रै लेख्छ? सिग्नेचर कहाँ हुन्छ? तल मात्रै हुन्छ कि बातै पछि लाइनै पछि हुन्छ? लास्टमा हुन्छ। त्यो सिग्नेचर चाहिँ यस तोक हानेको आमेन भनेको त्यो चाहिँ। यसकारण जब तपाईँले टक्क राम्रो सक्नुहुन्छ, एउटा पुरा सेन्टेन्स सक्नुहोस्, आमेन यस्तै होस् भनेको क्या। तर बातै पछि हामी आमेन आमेन भनिरहँदा चाहिँ यो अर्थ रहँदैन यसलाई राम्रो बुझ्नु है, किन यस विषयमा पास्टरहरू पाद्रीहरू मसँग कसैले पर्सनल भेटेर डिस्कस गर्न चाहनुहुन्छ भने चाहिँ बाइबल साथमा राखेर गर्न चाहन्छु म, किनभने मैले चाहिँ बाइबलमा आमेन आमेन बातै पछि आमेन भनेर भेटेको छुइनँ। हो, मोसाले भनेका छन्, उनीहरूले गीत गाएकोमा आमेन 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 भनेको छ, तर एउटा पुरा सेन्टेन्स सिद्धिनुपर्छ। जस्तै प्रार्थना गर्छ हामी, पुरा प्रार्थना सकिसकेपछि चाहिँ अन्तिममा के गर्छ, आमेन भनेपछि त्यो आमेन चाहिँ एकदम तोक लगाएको, यस्तै होस् प्रभु भनेको है। यो सेन्टेन्सहरूमा बातैपछि एक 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 नगर्नु, बुझ्नु न। अनि यो यसमा चाहिँ अलिकति सुधार ल्याउनुहोस्, अनि त्यसले गर्दा अझै आशिष दिनुहुन्छ प्रभुले, अझै आशिष दिनुहुन्छ। मलाई त कति दिनुभयो दिनुभयो, म अझै मैले मात्रै आशिष पाओस् भन्न चाहदिनँ, म सँगसँगै तपाईँहरू सबैजनाले आशिष पाउनु। प्रभुको निम्ति चाहिँ हामीले केही काम गर्नुपर्छ, बुझ्नु न। हरेकलाई हामीलाई के छ, हामीलाई के दिनुभएको छ उहाँले? हात खुट्टा दिनुभएको छ। कति मेहनत गर्नुपर्छ। हामीलाई यो हात चाहिँ हामीले मागी खानुको लागि दिनुभएको होइन है। आज हामी कतिजना सरकारको नेतृत्व गरेर बस्नेहरूलाई देख्छौँ, राष्ट्रमा हामीले यो दुःख देखाएर अर्कालाई माग्छौँ, अनि मागेपछि अर्काको आउँछ पैसा, अनि त्यो पैसाले आधा आफै राख्छौँ, आधा अरूलाई बाँड्छौँ। त्यसो गर्नु भएको दिएकै होइन नि यो त। मेहनत गर प्रत्येकले। यहीँ छ डलर, मैले डलर आफ्नै देशमा छ भनेर प्रमाण पनि गरेको छु, देखाउनु पनि सक्छु, बुझ्नु भएन। अहिले इन्डियाले हामीलाई यस्तो रोकेर कुनै कुरो मलाई के असर पर्दैन, र म सँगसँगै भएको हुनाले कसै असरै पर्दै पर्दैन, सबै चिज आउँछ। परमेश्वरले दिनुभएको छ ज्ञान बुद्धि, कहाँबाट पाएँ त भन्दा मैले प्रार्थना गरेँ, प्रभुले दिनुभयो होइन। हो, डाहा गर्नेले गर्छन्, डाहा गर्नेले गर्छन्, किनभने बाइबलमा के लेखेको छ भने मान्छेको शत्रु घरभित्रकैहरू हुन्छन्, बाहिरको हुँदैन भन्छ, बुझ्नु न। हो, म एलसेदाईमा सेवा गर्थेँ, तर मेरा शत्रु बढी बढी निक्लिने एलसेदाईभित्रकै निक्लिन्छ क्या। मलाई बढी बाहिरकोले भन्दा पनि भित्रकैहरूले बढी धेरै शत्रुता जमाए, तर म हर्ष खाइनँ। उसले मलाई मैले गर्दै काममा अङ्कुश लगाउनु खोज्छ भने अरे कुद्नुपर्छ नि, दौडमा कुद्दाखेरि ए त्यसलाई लगाउनु ल हस् म कुद्दिनँ ल, तँ मात्रै कुद भन्नुहुन्छ कि कुद्नुहुन्छ? हट यसले उछिट्दैछ मलाई, तैँले उछिट्छस् मलाई भन्नु कुद्नुपर्छ नि, अनि जितिन्छ। बाइबलमा छर्लङ्ग छ, बुझ्नु न। यसो मैले गीत, म त गीतकार पनि हो, गीतहरू राम्रो रच्थेँ मैले। गीतहरू रच्दाखेरि नि कतिवटा गीतहरूमा धेरै धेरै डाहा गर्ने के होइन। अब मैले बनाएँ यो कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसन अगाडि एक एकजना उभिनुपर्छ। उभिँदा चाहिँ के काम गऱ्यौँ त हामीले प्रभुको लागि, हिसाब बुझाउनुपर्छ है। अब अहिले 20-22 वर्ष अगाडि बनाएको गीत कर्मको प्रतिफल, अहिले कर्म गर्नु चाहिँ मैले अहिले पाइरहेको छु क्या, यो वर्ष धेरै पाएँ है। यस्तो धन्यवाद दिन्छु प्रभुलाई। हो, इसाईहरू थुप्रै छन्, मभन्दा 10 गुणा बढी धनाढ्यहरू होलान्, खतरा खतरा धनाढ्यहरू छन्, तर के गर्ने, के काम लाग्यो त? अब एउटा दिन यस्तो आउँदैछ, 666 666 666 आउँछ आउँछ। बाइबलमा त लेखेकै छ नि यो कुरा। 666 भनेको के हो? कम्प्युटर। 6 जोड्दै जानुहोस्, यो म हिसाब यहाँबाट निकालिदिन्छु है। ए को 6 गर्नुहोस्, बी को 12 गर्नुहोस्, त्यो सीको 18 गर्नुहोस्, अनि कम्प्युटरको कति हुन्छ? टक्क 666 आउँछ कम्प्युटरको मिनिङ। त्यसको मतलब कम्प्युटर नै हो 666। बुझ्नुभयो मैले भने बुझ्नुभयो? ए is equal to के लेख्नु? 6 लेख्नु। बी भनेको 6 जोड्दै जानु, बी कति आयो? बी भनेको कति आयो? 12 आयो। सी 6 जोड्दा कति हुन्छ? सीमा 6 जोड्दा 18 भएन। अब डीमा कति जोड्नु? 18मा 6 जोड्दा कति हुन्छ? 24। त्यहाँदेखि फेरि डी ईमा 30 गर्नुहोस्। अन्त सी is equal to कति रहेछ? 18 लेख्नु। कम्प्युटर लेखेर ठक्क जोड्नु, 666 टक्रक्क निक्लिन्छ। अचम्म छ बाइबल, यतिसम्म सत्य छ क्या। अब चिप निक्लिन थाल्यो, कहाँ लाउँछ? यहाँ लाउँछ, केही चाहिँदैन त्यति बेला, यसो हेरेर टिट गरेर खानु पायो। जसकोमा छैन उसले पाएन। तर त्यो आउनुभन्दा अगाडि चाहिँ प्रभु ख्रिस्टको आगमन भइसकेको हुन्छ। छोडिनेले मात्रै त्यो दर्दनाक पीडा भोग्नुपर्छ। त्यस कारण प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भनिरहेछ, चिन्ह पुरा भइरहेछ, महामारी हुन्छ भनेर उहिले 2000 वर्ष अगाडि प्रभुले बोल्नुभएको आज पुरा भइरहेछ। हो, महामारी हो नि यो त, कोरोना। भूकम्प आउँछ भने कहिले भने 72 सालमा ढङ्ग आयो, कति कति आइरहेछ। अब फेरि अर्को पनि लेखेको छ बाइबल, फेरि अनिकाल आउँछ, हुन्छ, बुझ्नु न। जाति जातिको विरुद्धमा लडाइँ हुन्छ, सुरु हुँदैछ त अमेरिकामा कालेर गरेको। अब नेपालमा पनि सुरु हुन्छ है। कसै कसैको ढाड चिलाउँदैछ जस्तो लाग्दैछ मलाई, हेर्दैछु मैले कि खालि आफ्नो जातिलाई मात्रै चेपी हिँड्दैछ, आफ्नो जातिलाई मात्रै चेपी हिँड्दैछ। यहाँ कुन दिन उत्रिन्छ मान्छे मैदानमा? यहाँ पनि हुन्छ, हुनैपर्छ।
जाति जातिको विरुद्धमा, त्यसलाई जहाँ भेट ठोक भन्ने आउँछ, यो आउँछ है, हेरिराख्नुहोस्। तर यी सबै बाइबलका वचनहरू पुरा भइरहेका छन्, तर हामी चाहिँ सचेत रहनुपर्छ, बुझ्नुभयो? अब हाम्रो सहारा को त भन्दा हाम्रो सहारा चाहिँ प्रभु हुनुहुन्छ। अब म प्रभुको फेरि अर्को कुरा गर्छु ल। एउटा मान्छे सधैँ क्या आफूलाई दुःख पर्दाखेरि चाहिँ खोलाको किनारमा जाँदो रहेछ। हिँड्दै जाँदा गर्दा त दुःख पऱ्यो त्यो बाटो हिँड्दै गर्दा त अरे ऊ पनि हिँड्दैछ, ऊ हिँड्दैछ, अर्को पाइला चाहिँ छम छम टेक्छ, फेरि मान्छे चाहिँ देख्दैन। बलुवामा नि मैले टेक्दा त बलुवामा खुट्टा गाडिन्छ नि, छेउमा अर्को पनि फु हुन्छ। अचम्म भयो, त्यो मान्छे त कालिएर रोएछ, प्रभु यो के भयो नि, भूत हो भनेर आवाज आयो अरे। भूत होइन, म हुँ, म तिम्रो साथ साथमा छु क्या, नडराउ भनेर। ए प्रभु हो, उसले धन्यवाद चढायो। अनि सधैँ हिँड्दाखेरि बलुवाको त्यो बाटो हिँड्दा छम छम हिँड्थ्यो अरे। एक दिन त साह्रो समस्या पर्यो उसलाई घरमा आउँदा, अनि उसले समस्या पर्दा कति प्रार्थना गर्यो प्रभुलाई, प्रभुले सुन्नु भएन। अन्त ऊ त एकदम दुखित भयो क्या। अनि दुखित हुँदाखेरि चाहिँ ओहो, मैले प्रभुलाई कहाँ भेटेको थिएँ? तल खोलाको बगरमा भेटेको, म त्यहाँ जान्छु भनेर एकदम गयो। अनि त्यहाँ पनि यसो यसो हिँड्छ, सधैँ त अर्को खुट्टा पाइलाले छ्याम छ्याम टेक्थ्यो, आज त ऊ मात्रै छ। ऊ मात्रै हुँदा चाहिँ अलिक पर गएर चाहिँ घुँडा टेकेछ अनि गुवा गुवा रहेछ, प्रभु सबैले मलाई त्याग्यो, बिर्स्यो, यसघडी हजुरले पनि मलाई बिर्सिनु भएको छ भनेर रुँदा चाहिँ होइन, एउटा आवाज आयो, ओए छोरा किन रुको तिमी? अरे हजुर यहीँ हुनुहुन्छ? अँ म यहीँ छु नि। अनि हजुर खै त मैले पाइला देखिनँ त, त्यही कारण रुको म भन्दा चाहिँ होइन नि त, अस्ति पो तिम्रो साथमा थिएँ, अहिले त मैले तिमीलाई बोकेर पो हिँडेको छु त, बोकेर हिँडेको छु है। कस्तो राम्रो कुरा है, बोकेर हिँड्नुहुन्छ दुःखको बेलामा, यस्तो सहारा पनि दिनुहुन्छ त प्रभुले। यसो जसले प्रभुलाई भर्खरै ग्रहण गर्नुभयो, तपाईँ मान्छेको अगाडि भरोसा पर्ने होइन, परमेश्वरलाई भरोसा गर्ने, परमेश्वरलाई माग्ने, जे चाहिन्छ प्रभुलाई भन्नुहोस्, प्रभुले सबै कुरा पुर्याइदिनुहुन्छ। तर हामी मान्छे चाहिँ कस्तो सम्झौँ भने तथास्तु गर्दै यहाँ आएर दियोस् भन्न चाहन्छौँ, होइन, प्रभु आफै आउन चाहनु सक्नुहुन्छ यहाँ, तर हाम्रो अगाडि प्रभु देखा पर्न सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ के लेखेको छ, साइन्सको कुरा गर्छु है म। अब यो पृथ्वी 13 लाखवटा चाहिँ केमा आँट्छ अरे? सूर्यभित्र आँट्छ, साइन्सले भन्छ है। 13 लाखभित्र चाहिँ केमा आँट्छ अरे? उयसमा आँट्छ, सूर्यभित्र आँट्छ अरे। फेरि 13 लाखवटा सूर्य चाहिँ फेरि एउटा ताराभित्र आँट्छ भन्छ, तारा त कहाँ विशाल रहेछ नि त, होइन? अनि प्रकाशित वाक्यमा गएर प्रभु यीशु देखा पर्नुहुँदा 7वटा तारा कसको हातमा थियो थाहा छ तपाईँलाई?
प्रभु येशूको दाहिने हातमा।
दाहिने हातमा थियो नि। प्रभुको दाहिने हातमा 7वटा तारा भनेपछि त कति विशाल रहेछ त यो हात उहाँको। अब तपाईँलाई टक्क पक्रिनु आउँदा त सपोज प्रभुले तपाईँलाई बचाउनलाई तपाईँ प्रभु नै आएको चाहनुहुन्छ, आउनुभयो भने त तम्बुले ठोके जस्तो हुँदैन, छोपे जस्तो हुँदैन, हुन्छ नि। यसै कारण आज तपाईँको आवश्यकता, मेरो आवश्यकता, घटी कमीलाई पुरा गर्नलाई चाहिँ परमेश्वरले एउटा पृथ्वीको मान्छेलाई नै उपयोग गर्नुहुन्छ, बुझ्नुभयो? मान्छेलाई नै चलाउनुहुन्छ। छोरा फलानालाई जाऊ, बिचरा उसले के गर्छ, यस्तो यस्तो भइरहेछ भने चाहिँ यो प्रकारले उसलाई घटी कमी भइरहेछ, जाऊ, प्रभुले नै चलाउनुहुन्छ क्या। अब जस्तै अहिले यी दिनहरूमा प्रभुले मलाई यो मौका दिनुभयो नि, हो, सबैजना के अरे भोको भयो होला हौ लकडाउनको बेलामा भनेर। सुरु सुरुमा चाहिँ मैले लकडाउनको बेलामा सेनिटाइजर बनाएँ। अब अलिक दिन म सेनिटाइजर बनाउनु सिकाउँछु ल, म भिडियोबाटै सिकाउँछु, युट्युब च्यानलबाटै तपाईँहरूलाई। सेनिटाइजर बनाएँ, त्यहाँदेखि मैले सेनिटाइजर अनि ग्लोभ्सहरू त लिएँ मैले किनेर होइन, ग्लोभ्स अनि मास्क। त्यसपछि प्रहरी दाजुभाइ, आर्मीका सिपाही जानु दाजुभाइहरूलाई बजार बाटो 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 उहाँहरूलाई पुरा बाँड्दै सेनिटाइजर ग्लोभ्सहरू सबै बाँडिसकेँ नि मैले होइन भन्ने। अब रात बाँड्नुलाई मैले त सल्लाह लिनु पऱ्यो नि, कोसँग?
गृहमन्त्रीसँग।
प्रभुलाई त भनिसकेको छु मैले, तर मसँग साथी त को हुनुहुन्छ? गृहमन्त्री हो। गृहमन्त्री चाहिँ एकदम इम्पोर्टेन्ट हो। गृहमन्त्री तपाईँहरू बुढाबुढी हुनुहुन्छ, यहाँ सल्लाह बिना हिँड्नुहुँदैछ भने चाहिँ अधुरो हो त्यो घराना। कहिले बुढीले भनेको कुरा मान्दैन बुढाले, आ ज्या अब नाथे छोडिदे भन्छ भने त्यो बुढी होइन। ए जब छोडिदे भनेर भन्नुहुन्छ बुढाले भने त बुढै होइन। तर बुढाबुढी भनेको चाहिँ एउटा रथको पाङ्रा जस्तो हो। आमै तपाईँले भनेको कुरा त राम्रो हो नि, होइन? तर हेर्नु है, अलिक बुद्धि पुऱ्याउनुपर्छ, अलिक यसो यसो गर्नुपर्छ। बुढीले आइडिया दिन्छन् अनि बुढाले आइडिया दिन्छन्, अनि दुईजना मजाले अगाडि जाँदा कस्तो राम्रो देख्छ, कति राम्रो देख्छ होइन? भोको छ भने पनि दुईजनासँगै मिलेको छ भने त्यो भोको त हराउँछ हराउँछ है। यस कारण बाइबलमा भन्छ नि, डाहा गरेर मोटो बहर भनेको मासु भात खानुभन्दा प्रेमसहित सागपात खानु उत्तम अरे क्या, हितोपदेशमा छ है, उत्तम हो भनेको कति मजाको मजाको कुराहरू बाइबलमा छन्। यसो बाइबललाई कसैले घृणा गर्दै हुनुहुन्छ भने बाइबल चाहिँ किनेर पढ्नुहोस्। बाइबल किन्नु पढ्नु पाउनु चाहिँ भाग्यमानी ठान्नुपर्छ आफूलाई। अरू ग्रन्थ त त्यत्रो भाषामा निक्लेकै छैन, फुटा नगरे पनि हुन्छ अरूले। बरु अरू एउटा दुइटा मान्छे प्यार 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 गराइरहनु भन्दा त्यो मान्छेलाई म यहाँबाट के दिन्छु आह्वान भने आफ्नो ग्रन्थ भाषामा निकाल न अरू भाषाहरूमा, किन बित्थामा ग्रन्थ? बाइबल त 2000 भन्दा बढी भाषामा छ, जुन ठाउँमा जाउँ न त्यही भाषामा निक्ल्छ। अहिले हाम्रै नेपालीमा पनि कति भाषा निक्ल्यो, मेरो लिम्बूको लिम्बू भाषामा छ, मैले नेपाली बुझिहाल्छु, तर अब लिम्बूले अब लिपि लिम्बू जान्छ, नेपाली जान्दैन, त्यसले लिम्बूमै बुझ्छ। सुनुवारको सुनुवारमै छ, अनि नेवारको नेवारीमै छ हो। तर एउटा दुइटा जातिको चाहिँ नेपालमा भाषा छैन। फेरि जसको भाषा छैन त्यही हावा प्यार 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 कराइरहन्छ फेरि, बुझ्नुभयो? जसको भाषा छैन त्यही मान्छेहरू चाहिँ प्यार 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 कराइरहन्छ क्या बढी। त्यसले गर्दा यो प्यार प्यार गराउनुभन्दा चाहिँ त्यो ग्रन्थहरूलाई के गर्नुपर्छ, भाषामा परिणत गर्नुहोस्, सबले पढोस्। बाइबललाई जितेर देखाउनु न, गाह्रै पर्छ, मुस्किल पर्छ के, किनभने संसारभरिका भाषामा बाइबल छापिएको छ। किन त्यो सत्य किताब हो नि त, जसले पनि किन्नु पाउँछ। यो पात्रोहरू लुकाउने हैट हुँदैन तिमीहरूले भन्छ, किनभने त्यहाँ पढिराख्नु सक्ने कुरै छैन। अनि त्यसले गर्दाखेरि बाइबल पढ्नु पाउनु त भाग्यशाली ठान्नुपर्छ आफूलाई हो। यस कारण जताततै बाइबल, एउटा बाइबल च्यातेर के गर्नु, बाइबल एउटा च्यातेर के गर्नु? करोडौँ करोडौँ पिसेस बाइबल निक्लिसकेको छ, छापिसकेको छ, सक्छ त उसले? सक्दैन। यो परमेश्वरको दया हो, सत्य छ, यथार्थ छ। आज बाइबल पढ्नु पाउनु भनेको चाहिँ मेरो लागि, हाम्रो लागि चाहिँ सौभाग्य हो। आज प्रभु चाहिँ तपाईँले जसले आउँदै हुनुहुन्छ सधैँभरि प्रभुमा प्रार्थना गर्नुहोस्, सङ्गति आउनुहोस् है। अब यो मन, दया गर्ने मन पनि प्रभुले दिनुभएको त हो नि, होइन? अब र त मैले योपालि धेरै रात वितरण गर्दा गर्दा 6000 घर नागिसक्यो। घरमा त डेली 15-20 जना त आएको आएकै हुन्छ। अब अहिले बिहानमा जाँदा बिचरा रात लिन आइरहेछ, यहाँ फल्ना ठाउँबाट आएको सर, हामी यति ठाउँबाट आएको, के गर्ने भने लानुहोस् भने अब दिएँ। घरमा त स्ट्यान्ड बाई राखि नै राख्दैछु, तर ठाउँ ठाउँ पुग्दै पुग्दै जाँदा जाँदा अस्ति एउटा अपङ्ग मात्रै भएको ठाउँमा पुगेँ। यो ठाउँमा आएर अस्ति मोदीको मान्छे सबलाई बाँडेर गएँ है। मोदीलाई भनेको पनि थिएँ मैले, ओ मोदी के भएको हो तिमी है, तिम्रो मान्छेलाई चाहिँ हामी खाना खुवाउँदैछौँ, हाम्रो बोर्डर मिच्दैछौँ भनेर भनेको पनि थिएँ मैले। सुने पनि होला मोदीले होइन। अब मोदी यस प्रकारले चाहिँ अब उसले चाहिँ अब कसैले चाहिँ के के भएर चाहिँ देशमा सङ्कट परिरहेको बेलामा यति बेला उसले चाहिँ हडप्नु पाइहाल्छु कि भनेर त्यो के अरे कालापानीको छेउमा त्यो लिम्बू धुरापट्टि गएर उसले गर्नु खोजिरहेको हो। तर यो त सितिमिति पाउँदै पाउँदैन, यो सक्दैन पनि, हाम्रो देश मिच्नु सक्दैन है। तर अहिले हामी जुन प्रकारले प्रभुको सेवा गरेका छौँ, यही मन भएर चाहिँ अहिले हामीले काम गर्नु पाएका छौँ। अब तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस् है। अहिले हामी यो तपाईँको यो मण्डलीमा यहाँ आएर भेटघाट गर्नु पायो भने म सबैलाई चिन्दिनँ, एउटा दुइटा चिन्छु, तपाईँले बोलाउनु भयो, धन्यवाद छ। सधैँ हामी मिलेर यसरी परमेश्वरको सेवा गर्दै आफ्नो काम गर्नुपर्छ, बुझ्नुभयो? यस कारण प्रभुले नै सबै कुराहरूमा सफलता दिनुहुन्छ अनि सबै कुरा पुऱ्याउनुहुन्छ। प्रभुले कहिले पनि प्रभुका छोराछोरीलाई चाहिँ कमी घटीमा पार्नुहुन्न है। परमेश्वरको त्यो चाहिँ सत्य त अचम्म छ। यसैले प्रभु हेर्नुहोस् ल, एउटा सत्य कुरा म भन्छु ल, सबै ईश्वरहरूको नाममा बाटोमा मागेको देख्छु म। यीशुको नाममा मागेको देख्नु भएको छ? जय यीशु 10 रुपियाँ पाउँ भनेर देख्नु भएको छ? मैले यति जग्गा खोजेँ, कहीँ यीशुको नाममा कसैले माग्दैछ कि? कहीँ देखेन। किनभने प्रभु यीशुलाई पाएपछि माग्नै पर्दैन। तर अरू ईश्वरहरूको नाममा, देवताको नाममा चाहिँ मागेको देखेको छु मैले, अनेक बाटो बाटो बसेर मागेको देखेको छु, गल्ली गल्ली। तर यीशुको नाममा मैले जय यीशु, ढोका ढोकामा जय यीशु भन्दै आएको छ, माग्नु आएको छ? आउँदैन। यति यथार्थ छ क्या। यसकारण यो त्यो भएको ठुलो चुनौती हो नि, चुनौती हो नि। परमेश्वरले यस्तो आशीर्वाद दिनुहुन्छ। एउटा केही नजान्ने हरिकङ्गाललाई पनि उठाएर उहाँले भुर्यानबाट माथि ल्याउनुहुन्छ, बुझ्नुभयो? ताकि बाइबलमा के लेख्छ, मूर्ख कुराहरूलाई उहाँले चुन्नुभयो, ज्ञानीहरूलाई के गर्नु, शर्ममा बनाउनलाई। गरिबहरूलाई उहाँले चुन्नुभयो, धनीहरूलाई लज्जित बनाउनलाई। हुँदै नभएका कुराहरूलाई चुन्नुभयो उहाँले, भइरहेका कुराहरूलाई बेकामका तुल्याउनलाई। कस्तो छ। यसै कारण मैले एउटा गीत पनि बनाएको छु, विश्वका सारा महान व्यक्तिलाई छोडी म घृणितलाई चुन्नुभयो। यही विश्वमा हजारौँ दर्जा गरिबहरूको थिए, के अरे धनवानहरूको थिए, तर ती धनवानहरूको धन चुनेन, म जस्तो केही नभएको गरिब मानिसलाई चुन्नुभयो। भने आजभन्दा यो गीत चाहिँ मैले 25-30 वर्ष अगाडि बनाएको गीत हो यो है, चलिरहेछ। अब हाम्रो एउटा सियोन गीतमा छ, त्यो भइरहेछ। त्यसले गर्दा परमेश्वरले कस्तो मजाले पुरा गर्नुहुन्छ क्या। यस कारण तपाईँहरू जसले प्रभुलाई विश्वास गर्नुभएको छ, मान्छेमा भरोसा पर्ने होइन, बुझ्नुभयो न, प्रभुमा भरोसा पर्नुपर्छ। अघि मैले ठ्याक्कै भन्दै थिएँ, अब मैले यो काम गर्नेलाई कसलाई सोध्नु पऱ्यो अरे? गृहमन्त्रीलाई। गृहमन्त्री मिलेपछि त सबै कुरा मिलिहाल्यो नि। यसकारण तपाईँको घरमा आज एक गाँस मात्रै होला, तर बुढाबुढी मिलेर थोरै भयो भने सँगै मिठो बोली वचन गर्दै हिँड्नुहोस्, त्यो जस्तो प्रेम चाहिँ कुनै पनि हुँदैन, बुझ्नुभयो? यसरी अब अहिले गृहमन्त्रीले मलाई पनि अनुमति दिए, लो तपाईँ र म मिलेर बाँड्नुपर्छ भनेर मैले अब अहिले मैले हुने हो भने त गृहमन्त्रीलाई पनि साथसाथमा राख्नुपर्ने नि होइन र? अरू जरुरत पऱ्यो त त्यो त मैले साथसाथमा बाँड्दै उसलो गृहमन्त्रीलाई राखेर लाग्यो भने त देखाउन ल्याएको भए जस्तो भइहाल्यो नि। तर विश्वास छ नि होइन, गृहमन्त्रीलाई मलाई विश्वास छ नि है, मेरो बाबाले, मेरो श्रीमानले मैले भनेका कुरा मान्नुभयो, लाने भयो। ल अराउनु त ऊ हो, फेरि मेन मुख्य हात त उसको हातमा छ होइन, डाडु बोक्ने हातमा उसको छ, तर पठाउने त मलाई पठाएपछि अब कस्तो मजा, उसले पठायो, उसले गर्यो, मैले आएर बाँडिदिएँ। अब देखेन त मेरो गृहमन्त्रीलाई त कसैले पनि बिचरा, मेरो फोटो संसारभरि तस्बिरहरू मेरो फोटो जताततै परिरहेको होला, तर मसँग राहत बाँडेको एउटा तस्बिर पनि मेरो गृहमन्त्रीको छैन। अब के हुन्छ, मेरो गृहमन्त्री झुटा भयो? होइन, त्यो आशीर्वाद आशिष पाएन त पाउँछन्, कति देखित हुन्छ कति अनदेखित हुन्छ। यसो हामी प्रभुलाई पनि अगाडि देखेर विश्वास गरेको होइन, विश्वासले देख्नुपर्छ हामीले। जस्तै भुँडीमा हामीले खाना खान्छौँ नि, मुखबाट हालेको देख्छ होइन, भात कस्तो रङको हुन्छ? औ बहिनीहरू खै त भन न त, भात कस्तो कलरको हुन्छ हौ? सेतो। दाल कस्तो हुन्छ? पहेँलो। तरकारी सब्जी हरियो, मासु खैरो खैरो होइन? अगाडि थालमा देखिन्छ त, ओहो ल जा है, मोलेको देख्छ हामीले, मुछेको देख्छौँ, दाल फिटेको देख्छौँ, निलेको देखिन्छ बहिनी? फुत्त निले ला कोही कराएको छ? यहाँबाट पस्यो कि पस्यो भने कराएको छ? कोही छैन नि। मैले चबाएको मात्रै थिएँ, फुत्त छिर्यो भने कोही रुको छ? छैन। अब भुँडीमा फेरि के हुन्छ अरे, खाना पच्छ। वाह, एउटा धानलाई बोक्रा निकाल्नुको लागि कहाँ लानुपर्छ? मैले भने बुझ्नु भएको छैन, तपाईँले बुझ्नु भएन जस्तो छ, मैले भने त्यही कारण बिचरा तपाईँलाई अप्ठ्यारो लागेको जस्तो छ है। एउटा धानलाई बोक्रा निकाल्नुलाई कहाँ लानुपर्छ? कहाँ? मिलमा। हल्ला कतिको हुन्छ? Tongue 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 घर बोलेको पनि बुझ्दैन, चिया खानु भयो, नाच्नु भयो भनेर सुन्छ है बिचरा, त्यो त्यत्रो जोड कारण है। जाति हुनुहुन्छ कति बज्यो उल्टा उल्टा मात्रै सुन्छ, किन हल्ला भइरहेछ त्यहाँ। एउटा धानलाई बोक्रा निकाल्दा मिलमा जानुपर्छ। यो भित्र त धान पनि छ, मासु पनि छ, हड्डी पनि छ, ढुङ्गा पनि छ, सबै छ। तपाईँको भुँडी कहिले टङ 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 बज्छ? टङ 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 बज्नेमा अहिले हामी यहाँ बसिसक्नु हुँदैन थियो। सबको भुँडी कटा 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 कराउनु भयो। हाम्रो सालोको है नरेशको भुँडी ठक्क गरेर गुत्रुक गरेर के खायो तिमीले भन्थ्यो सबैले होइन। बच्चाको भुँडी टुक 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 गर्दै अलिक दिदी बहिनीको फक्लङ फक्लङ फक्लङ, बुढो बुढो मान्छेको छप्लङ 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 गर्थ्यो होला होइन, सबैको बज्थ्यो। तर बज्दैन त। अब यो भुँडीमा केही बस्दैन, खाएको चिज सबै छ, पच्दैछ। भोलिपल्ट निक्ल्यो, कस्तो रङको निक्ल्यो? निक्लिँदा कस्तो रङको? हजुर ए दिदी भन्नु त, निक्लिँदा कस्तो रङको? हजुर आज भोलि भरे हेर्नु है, पहेँलो हुन्छ होइन, पहेँलो हुन्छ होइन त। खानु त सेतो खाएको थियो त, खानु त सेतो खाएको थियो त, पहेँलो झर्नु बित्तिकै मुर्दाबाद मुर्दाबाद भन्छ कसैले, मैले खाएको होइन यस्तो लामो लेडो जस्तो के निक्ल्यो, जिन्दाबाद भन्छ कसै छ। जिन्दाबाद र मुर्दाबादको नारा त लाउँदै लाउँदैन त अन्त। कि कसैले झर्नु बित्तिकै फिलिलिलिलिली कुदेर गएको गएको छ, के भयो के निक्ल्यो निक्ल्यो भन्छ? छैन। विश्वास, मैले खाएँ पच्यो, खोस्टा चिज निस्क्यो, तागत चाहिँ जिउमा लाग्यो, एउटा विश्वास छ नि। यसरी खाएको कुरो त भुँडीमा पचेर देख्दैन भने हाम्रो मासुको आँखाले प्रभु यीशुलाई देखाएन, तेरो यीशुलाई म हेरिहाल्छु भन्छौँ हामी।
प्रभुलाई देखेर गर्छ। उहाँले बनाएको ज्योति त देख्नु सक्छ, घाम त एकछिन हेऱ्यो भने भरे बेलुका ब्लाइन्ड स्कुल जानुपर्छ। भनेपछि हामीले प्रभुलाई हेर्न खोज्छौँ नाङ्गो आँखाले, तर होइन, प्रभुलाई हेर्ने आँखा चाहिँ विश्वासको आँखाले हो है। विश्वासले चाहिँ उहाँलाई देखिन्छ। जस्तै चिज मैले पाइरहेको छु, म आफै छु नि उदाहरण, अरे कति के चाहिँ खटेको छुइनँ मैले, के चाहिँ गरिनँ, तर दिनुहुन्छ प्रभुले। यसै कारण तपाईँहरू सबैलाई दिनुहुन्छ प्रभुले। अब दिनुहुन्छ भन्दाखेरि के माग्छस् माग भन्दा घरमुनि बारी, बारीमुनि खेत, माझको तलामा सुनको थलामा माइली बुहारीले खाएको मेरो आँखाले देख भन्ने मागेको छ कि एउटा मान्छेले। माग माग, कस्तो बुद्धिमान रहेछ माग्ने। घरमुनि बारी अरे, के अरे के के पायो त्यसले, के के पायो माग भनेको छ क्या मागेको। घरमुनि बारी के के पायो उसले? घर पनि पायो, बारी पनि पायो नि त, बारीमुनि खेत त अरे। हेर तिनवटा भइसक्यो, खेत पनि मागेको छ। माझको तलामा भन्छ, त्यो घर कति तल भयो? तिन तल भयो नि त, माझको तल भयो त त्यो पनि, भुइँ तल पनि भन्छ। सुनको थलामा अरे, आमा आमा यहाँ लाउनु त हम्ने हम्ने हुन्छ है, खान थाल्छ सुनको रे बाबा। सुनको थलामा माइली बुहारीले भन्छ, कतिवटा छोरा रहेछ? तिनवटा छोरा त छ, मेरै आँखाले देख अरे बा है। यस्तो तलले माग्यो भने के हामीले परमेश्वरलाई बुझ्नु? म प्रभु मलाई दैनिक भोजन र जे मलाई आवश्यक छ त्यो दिनुहोस्। सन्तुष्टता सहितको भक्ति चाहिँ ठुलो लाभ अरे। मान्छेलाई सन्तुष्टता छ भने सबै कुरा पुग्छ, तर यो असन्तुष्टिहरू हुन्छ नि, यो गर्दा पनि नपुग्ने, त्यो गर्दा पनि नपुग्ने, यता पनि हाम पारेको छ, उता पनि झ्याप पारेको छ, सबै त्यसलाई कहिल्यै पुग्दैन। तर सन्तुष्टि छ भने मिठोसँगले साग र भात मात्रै खायो भने पनि जिउमा लाग्छ। सन्तुष्ट छैन भने चाहिँ मिठो मिठो बास्ना सहितको खसीको मासु भातै खानु न, झन् भोलिपल्ट जिउ पो दुख्छ त, गाह्रो हुन्छ है। सन्तुष्टता चाहिँ इम्पोर्टेन्ट कुरा हो, प्रभुले त्यही सिकाउनु भएको छ हामीलाई। हुन्छ, मैले तपाईँलाई यो कुरा गर्नुको कारण के छ भने यस्तो परमेश्वरलाई हामीले पाएका छौँ, यो परमेश्वरलाई चाहिँ आदर महिमा भक्ति चाहिँ गरिरहनुपर्छ। मान्छेले बाधा दिन्छ, बुझ्नु न, ए तेरो भन्छ भन्नेले भन्दै गर्छ, उसले भने हाम्रो छाक टारिदिन्छ, हँ, उसले हामीले भनेर छाक टारिदिन्छ, आखिर छाक टार्नु त आफ्नो लागि आफैले गर्नु पर्दैन मेहनत। त्यसैले तैँले यसो गर्छस् उसो गर्छस् भन्छ भने उसो भरेदेखि आएर भात पकाइदिएन, तैँले जे भन्छ त्यही माग्छु भनिहाल्नुहोस्, बुझ्नुभयो। त्यसले त दिनुहुने परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरलाई चाहिँ हामीले आदर महिमा गरिरहनुपर्छ। र मैले मात्रै होइन, तपाईँहरूले पनि सक्दो सहयोग गर्नुपर्छ। कोही बिचरा भोकाइरहेको देख्नुभयो, उसलाई दिउ, खुलाउनुहोस्। तपाईँको एक गाँस छ, अर्को गाँस त छैन, तर तपाईँले खुलाउनुहोस् है, उसलाई आशिष प्रभुले दिनुहुन्छ है। त्यो प्रकारले चाहिँ अहिले हामीले पनि सेवा गर्नु पायौँ होइन। यही प्रकारले तपाईँहरूसँग भेट्न पाएका छौँ। हुन्छ, प्रभुले अझै चाहिँ धेरै धेरै कुरामा बुझ्नमा मद्दत गरेको होस्। ल, जय मसीह है सबैलाई।